अबको लडाइँ भने जेनजी जेनजी बिचकै हुन्छ होइन, जेनजी जेनजी बिचकै लडाइँ हो। हिजो भ्रष्टाचार भयो भनेर हामीले केपी ओली, हामीले शेरबहादुर देउवा प्रचण्डलाई हटायौँ। अहिले फेरि हामीले फेरि जेनजीलाई चाहिँ मन्त्री परिषदमा लानुपर्छ, बिना योग्यता बिना क्षमता हेरिकन यतिकै जेनजी भएकै भरमा लान थाल्यो भने चाहिँ 14जना पहिलो दिनमै 14जना मरिसकेको खबर आइसकेको थियो। त्यसपछि यसले झन् ठुलो रूप लिएको हो। त मिराज ढुङ्गानाको एकदमै ठुलो भूमिका छ। जस्तै यो जति पनि युवाहरू जेनजी वर्गलाई एक किसिमले यो आन्दोलन गर्नुपर्छ, एउटा रिभोल्युसन ल्याउनुपर्छ भन्नेमा उहाँको भूमिका अहम छ। त्यो भन्दैमा उहाँ नै नेतृत्व, उहाँले अब यो जेनजीको आन्दोलनमा भएको सबै विद्रोहको आगजनीको इच एन्ड एभ्री कुराको दोष चाहिँ उहाँ आफैले लिनुपर्छ भन्ने पनि गलत हो फेरि होइन। सो मलाई क्रिटिसिजम पनि आइरहेको छ, साइबर एट्याक पनि भइरहेको छ होइन। तपाईँ विद्यार्थी भक्तपुरको माओवादी नेता आकाश गजुरेल पनि जेनजी रे भनेर कुराहरू आइरहेको छ। कलेज जानुहुन्छ भने विद्यार्थी सङ्गठन छ, घर बस्नुहुन्छ भने युनियन छ, गाडी चलाउनुहुन्छ त्यसो पनि यातायात युनियनहरू सबै कुरा पोलिटिकल इन्भल्भ छ। पहिलो दिनको आन्दोलन जेनजीको थियो, तर दोस्रो दिन त आन्दोलन त पुरै देशको भयो हो नि त। जेनजीको मात्रै आन्दोलनले गर्दाखेरि त त्यो आन्दोलन सफल भएको होइन, सांसद ढलेको त होइन।
दर्शकवृन्द नमस्कार, सदा झैँ म साप्ताहिक कार्यक्रम लिएर आइसकेकी छु यहाँहरूकै निशा पराजुली र कार्यक्रममा आज चाहिँ हामीले जेनजीका विषयमा कुराकानी गर्ने नै छौँ र जेनजी आन्दोलनपछि भएको एउटा राजनीतिक परिवर्तन र के कस्ता परिवर्तन भएका छन् अहिलेको समसामयिक विषयमा कुराकानी गर्ने नै छौँ। आज हामीसँग हुनुहुन्छ आकाश गजुरेलज्यू, युथ इको नेपालको अध्यक्ष र युवा सङ्गठनका युवा नेता। कार्यक्रममा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
जुन जेनजी आन्दोलनकै जगमा चाहिँ एउटा नयाँ सरकार बनेको छैन, त्यो सरकार परिवर्तनकै लागि थियो या अरू केही थियो जेनजीको?
जेनजीको आन्दोलन करप्सनको भ्रष्टाचारको विरुद्ध थियो, नेपो किड्सहरूको विरुद्धमा थियो। हामी कसैले पनि यो अवस्थामा जेनजीले सरकार परिवर्तनमै जान्छ, यस्तो संसदीय घेराउ हुन्छ, जलाइन्छ भन्ने कुनै पनि हामीले आशा राखेका थिएनौँ। पहिलो आन्दोलन सोचेकै थिएनौँ।
त्यो सोच्नु नै भएको थिएन।
पहिलो आन्दोलनमा पहिलो दिनको के भयो भन्दाखेरि हामी शान्तिपूर्ण रूपमा आन्दोलन गरिरहेका थियौँ होइन। त्यो शान्तिपूर्ण आन्दोलनकै क्रममा चाहिँ निर्दोष बालबालिकाहरूमा हामीले के सोचेका थियौँ, टिकटकतिर पनि तपाईँले देख्नुभयो होला, स्कुल ड्रेसमा आइसकेका बालबालिकालाई चाहिँ पुलिसले लाठीचार्ज पनि गर्दैन, असुर ग्यास पनि हान्दैन भन्ने सोच्दै गर्दाखेरि जब सरकारले एकदमै क्रूरतापूर्वक बन्दुकहरू गोली हानिसकेपछि, मान्छेहरू मारिसकेपछि, बालबालिकाको ज्यान लिइसकेपछि यो अवस्था सिर्जना भएको। त्यसपछि कर्फ्यू लाग्यो, धेरै 14जना पहिलो दिनमै 14जना मरिसकेको खबर आइसकेको थियो। त्यसपछि यसले झन् ठुलो रूप लिएको। हामी यो सरकार परिवर्तन हुन्छ, सरकार परिवर्तन भएपछि के गर्ने, यो कुनै पनि तयारी गरिसकेर गरेको आन्दोलन चाहिँ यो होइन।
जुन खासमा चाहिँ अब यो जेनजी आन्दोलनको नेतृत्वकर्ताको विषयमा पनि धेरै बहस भयो होइन, को हुनुहुन्छ भन्ने खालको, खासमा चाहिँ को हो?
यस्तो जेनजी भनेको चाहिँ नेतृत्व भन्दाखेरि पनि यो समूह हो। 14 वर्षदेखि 28 वर्षसम्मको सम्पूर्ण युवा बालबालिका सबैलाई जेनजीकै एउटा वर्गमा राखिन्छ। हामीले जुन बेला आन्दोलन गऱ्यौँ त्यो बेला सरकार ढल्छ भन्ने सोचेको भए यस्तो ठुलो रूप लिन्छ, सरकारले हाम्रो युवाहरूकै हत्या गर्छ, बालबालिकाकै हत्या गर्छ भने भए सायद हामीले सुरुकै दिनमा नेतृत्व पनि बनाएर एउटा लिएर जान्थ्यौँ होला। तर हामी के भयो भन्दाखेरि यो हाम्रो साझा विषय भएको थियो जेनजीहरूको र करप्सनको विरुद्ध चाहिँ जसरी हुन्छ यो नेपो किड्सहरू चाहिँ हामीले जुन कर तिरिरहेका छौँ त्यो करबाट चाहिँ रजाइ गरिरहेछन् भन्ने जुन हाम्रो सोचाइ थियो, त्यो सोचाइको विरुद्धमा एउटा हामी भ्रष्टाचारको विरुद्धमा एउटा आन्दोलनमा उत्रिएको अवस्था थियो भने हामीले नेतृत्व कोही पनि चयन गरेका थिएनौँ। हाम्रो नेतृत्व सबै जेनजी वर्गकै नेतृत्वमा चाहिँ यो आन्दोलन भएको हो।
यो आन्दोलनको सुरुवात चाहिँ कसरी भयो? कुनै योजना थियो पहिला अथवा एक्कासी त्यो कुनै जेनजी ग्रुपको?
मैले तपाईँलाई भर्खरै भनिहालेँ, नेपो किड्स भनेर जुन यो ट्रेन्ड पनि चलेको थियो टिकटकहरूमा, हामीले जो हाम्रो चाहिँ सबैजना युवाहरू दिनदिनै दसौँ हजार बिसौँ हजारको सङ्ख्यामा चाहिँ बाहिर खाने मुलुक जानुपर्ने, अनि हामीले चाहिँ गएर दिनभरि मजदुरी गर्दाखेरि पनि आज खाए भोलि के खाउँ भन्ने अवस्था भइरहेको बेला त्यही नेताको छोराछोरीहरू जुन चाहिँ आफूले सर्वहारा वर्गको नेता भन्छन् उनीहरूकै छोराछोरी चाहिँ अस्ट्रेलिया क्यानाडामा 5 स्टार होटेलमा अब समुद्रको किनारमा याटमा बसेर चाहिँ मजाले फोटो भिडियो हालिरहेको कुराहरू चाहिँ यो ट्रोल हुन थाल्यो। हामी चाहिँ दिनभरि मजदुरी गर्दा पनि खानालाई उ गर्न लाउनलाई छैन, उनीहरू ल्यान्ड क्रुजर प्राडोमा हिँड्छन्, सेक्युरिटीमा हिँड्छन्, सबै घर पनि आलिसान 10वटा घर हुन्छ होइन। तर एउटा गरिब एउटा सामान्य जनता हो, नेपाली जनताको हेर्दाखेरि चाहिँ उसको अवस्था जहिले नै जस्ताको तस्तै किन त भन्ने कुरा आउँदाखेरि त लास्टमा भ्रष्टाचारै हो। र यो भ्रष्टाचारको विरुद्ध चाहिँ यो नेपो किड्सहरूलाई चाहिँ एउटा सबक सिकाउनको लागि पनि यो आन्दोलन चाहिँ जेनजीले लिएर आएको थियो।
त्यो आन्दोलन ल्यायो होइन। अनि जसरी अब यो जुन आन्दोलनमा चाहिँ अगुवाई गरेका मान्छेहरू, सुरुमा अगुवाई गरेका अब मिरज ढुङ्गाना, रक्षा बम होइन, तनुजा पाण्डे, उहाँहरू चाहिँ एकाएक आन्दोलन सुरु भएपछि चाहिँ गायब हुनुभयो भन्ने छ नि। उहाँहरूले नेतृत्व गर्न खोज्नु भएको थियो अथवा उहाँहरूबाट चाहिँ यो सुरु भयो भन्ने एउटा जुन भ्रम छ, भ्रम भनौँ अथवा सबैजनाले त्यस्तो सोच्नुहुन्छ। अहिले नर्मली मिराज ढुङ्गाना चाहिँ अलि धेरै नै हाइलाइटमा आइरहनु भएको छ होइन, उहाँहरूले नै सुरु गर्नुभएको हो अथवा अरू कसैबाट सुरु भयो, कसरी सुरु भयो?
यस्तो मिराज ढुङ्गानाको एकदमै ठुलो भूमिका छ। जस्तै यो जति पनि युवाहरू जेनजी वर्गलाई एक किसिमले यो आन्दोलन गर्नुपर्छ, एउटा रिभोल्युसन ल्याउनुपर्छ भन्नेमा उहाँको भूमिका अहम छ। त्यो भन्दैमा उहाँ नै नेतृत्व, उहाँले अब यो जेनजीको आन्दोलनमा भएको सबै विद्रोहको, आगजनीको, इच एन्ड एभ्री कुराको दोष चाहिँ उहाँ आफैले लिनुपर्छ भन्ने पनि गलत हो फेरि, होइन। अहिले के छ भन्दाखेरि तपाईँले भर्खरै अस्ति पनि न्युज हेर्नुभयो होला, एकजना नरेश भन्ने भाइ, कञ्चनपुरको भाइलाई चाहिँ उहाँलाई केही नेताहरूले चाहिँ जाँड खुवाएर कुटपिट गरेर नाङ्गे हिँडाएर चाहिँ उसले आत्महत्या गर्न बाध्य परे, म जेनजी भयो कि भएर कुटपिटमा परेँ भनेर हाल्नु भएको छ। उहाँ सामान्य व्यक्ति एकजना भने मिरा जस्तो मान्छे जसले चाहिँ यो रिभोल्युसनको स्टार्टिङ गराउनु भएको छ, उहाँलाई कति धेरै थ्रेट होला।
मिराज ढुङ्गानाले नै सुरुवात गर्नुभएको हो भनेर हजुरले मान्नुहुन्छ?
म मान्छु मिराज ढुङ्गानाले सुरु गर्नुभयो हो, अरूले त्यसलाई अघि बढाएको, तर मिराज ढुङ्गाना एकजनाकै योगदान मात्र पनि होइन।
बिचमा फेरि अनि सुदन गुरुङजीले चाहिँ हामी नेपाल नामक संस्थाको अध्यक्ष हुनुहुन्छ उहाँले चाहिँ बिचमा आन्दोलनलाई हाइज्याक गरेर सुरुवात नेतृत्व गर्ने अरू नै हुनुहुन्थ्यो, बिचमा हाइज्याक गरेर चाहिँ मैले नेतृत्व गरेको हो भनेर एकाएक बिचमा आउनुभयो भन्ने छ नि, यो चाहिँ के हो त, हजुरलाई के लाग्छ?
यस्तो मिराज ढुङ्गाना आइदिएको भए सायद सुदन गुरुङ आउनु पर्ने थिएन, तर एकजना नभएको अवस्थामा कोही न कोही त अगाडि बढ्नु नै थियो, त्यसमा चाहिँ सुदन गुरुङ आउनुभयो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर कतिको उहाँहरू जत्तिकै म पनि अगाडि हुन सक्थेँ तर भइनँ भन्ने त्यस्तो छ कि नै हजुरलाई?
यस्तो एउटा यो देशलाई चाहिँ चेसबोर्ड बनाउनु भएन, गेम खेले जसरी बनाउनु भएन, होइन। राजनीति गर्ने थलो त नेताहरूले बनाइसकेका थिए। हामीले सोचेका थिएनौँ सरकार ढल्छ, परिवर्तन हुन्छ, मन्त्री परिषदमा नयाँ गठन हुन्छ, सुशीला कार्कीजी प्रधानमन्त्री बन्नुहुन्छ, यो कसैले सोचेकै कुरा होइन। अब जुन आइसकेपछि त अब गर्नु पनि अब पर्ने अवस्था छ।
फेरि
यस्तो बेला चाहिँ राजनीति गर्ने अब आफ्नै जेनजीका टोलीहरूलाई चाहिँ माथि मन्त्री परिषदमा पठाउने जस्तो कार्य भन्दा पनि को व्यक्तिले गर्न सक्छ भन्ने खालको हेर्नु पर्यो। अहिले तपाईँले अवस्था हेर्नुहुन्छ भने चाहिँ के छ भन्दाखेरि जेनजी वर्ग भएर कोही पार्टीका मान्छेहरू छन्, नेताहरू छन् भने अहिले तपाईँले यसो विचार गर्नु, +2 पढेर कुनै पनि कलेजमा जाँदाखेरि, ब्याचलर पढ्नलाई कुनै पनि कलेजमा जाँदाखेरि तपाईँ कि त नेवी सङ्घ बन्नुहुन्छ, कि त अनेरा सबी बन्नुहुन्छ, कि त अखिल क्रान्तिकारी बन्नुहुन्छ, यो विभिन्न सङ्गठनमा तपाईँले जोडिन बाध्य पर्नुहुन्छ, पर्नु नै हुन्छ। किन पर्नुहुन्छ भन्दाखेरि तपाईँको सामान्य एउटा जानकारी लिनको लागि, एउटा एडमिसन खुल्यो छैन भनेर फर्म भर्नको लागि इत्यादि सबैलाई एउटा सोभियु कक्ष बनाइदिएको हुन्छ जहाँ नेताहरू नै बस्ने हुन्। तपाईँहरूले आफ्नो काम गर्नुहुन्छ भने एउटा सोभियुको एउटा नेताको कन्ट्याक्टमा बस्नै पर्ने आवश्यकता देखाइदिएको छ। यो सामान्य कलेजमा मात्र होइन, टियुको सेन्ट्रल कलेजमा पनि तपाईँ कुनै न कुनै विद्यार्थी हरेक सङ्गठनमा एउटा सङ्गठनमा आबद्ध छ। र त्यसो भन्दैमा अब कुनै पनि यो विद्यार्थीहरू छन् नि, हामीले जेनजी वर्गमा चाहिँ यो 14 वर्षदेखि 28 वर्षको युवाहरू जुन अलरेडी नेता छन्, विद्यार्थी नेता छन्, उनीहरूलाई चाहिँ जेनजी नमान्दै गर्दाखेरि यो देशमा 1% पनि जेनजी छ र भन्ने पनि क्वेसन मार्क आउँछ।
त्यही त, अनि हाम्रो सुदन गुरुङजी पनि जेनजी वर्गमा पर्नुहुन्न, तर पनि उहाँले चाहिँ एउटा जेनजीको अगुवाई गर्नुभयो भन्ने कुरा छ होइन। के उहाँ हुनु ठिक हो त, जेनजी नै हुनुपर्छ भन्ने लाग्दैन के छ?
मैले उहाँको भिडियो हेरेको थिएँ, पहिलो दिनको भिडियोमा उहाँले पनि भन्नुभएको रहेछ, म स्वयंसेवकको रूपमा पानी वितरण गर्नको लागि इत्यादि गर्नको लागि, सेवा गर्नको लागि आएँ, माइक साइकको व्यवस्था उहाँहरूले पनि गर्नुभएको भन्नुभएको थियो। ठिक छ, पहिलो दिनको लडाइँ जेनजी थियो, उहाँ फ्रन्ट लाइनमा आउनु भएन किनभने उहाँ जेनजी हुनुहुन्न थियो। तर दोस्रो दिनको लडाइँ जब बालबालिका, निर्दोष बालबालिका मरे, युवाहरू मरे, यो लडाइँ चाहिँ सामान्यत जेनजी वर्गको मात्र नभइकन सबै वर्ग भइसक्यो थियो, पुरै देशको लडाइँ भइसकेको थियो। त्यसपछि सडकमा बाबुआमा आउनु थाले, अङ्कल आउनु, अन्टी आउनु थाले, हरेक सङ्गठनको जो सक्रिय नेताहरू छन्, जो विद्यार्थीको लागि भनेरै आएका थिए नेता, तीहरू पनि सडकमा आएका थिए। अनि एउटा कुरा के छ भने अहिले बजारमा एकदम हाइलाइट छ, यो कुराहरू तपाईँले पनि सबैलाई पुर्याइदिनु होला। गएर एमालेको नेताले घर भत्कायो, जलायो, काङ्ग्रेसकोले जलायो, माओवादीकोले जलायो, यस्तो भन्ने कुरा छ नि। एउटा कुरा त के छ भने अपराधीको कुनै जात हुँदैन, कुनै धर्म हुँदैन, कुनै देश हुँदैन, कुनै पार्टी पनि हुँदैन है। हामीले त्यो हस्पिटलमा बसेर गोली खानेको पार्टी सोध्यौँ सोधेनौँ, जात सोध्यौँ सोधेनौँ, धर्म सोध्यौँ सोधेनौँ, तर जो मान्छे त्यहाँ आन्दोलनमा उभियो यदि उसको अनुहार मात्र त्यहाँ देखेछ भने नि हामीले उसलाई नेताको ट्यागलाइन दिनुपर्ने आवश्यकता के त, होइन? यदि नेता चाहिँ त्यो आन्दोलनमा हुँदै नहुनु थियो भने हामीले जेनजी युद्ध भनेको छौँ, 14 to 28 भनेको छौँ, अनि जेनजी चाहिँ छन् चाहिँ कहाँ त? कि त म नेता नै छैन भने पनि मेरो घरका बाबुआमा पहिलेदेखि एमाले काङ्ग्रेस माओवादी हुनुपर्छ।
एउटा न एउटा हाम्रो हिस्ट्री सबैजना यो एक्सेप्ट गर्नुहोस् नगर्नुहोस्, सबैजना कुनै न कुनै पार्टबाट कुनै न कुनै पोलिटिकल पार्टीसँग इङ्गेज हुनुहुन्छ, जोडिनु भएको छ,
जोडिनु भएको छ। अब हामी आफै पनि एउटा प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा भोटर छैनौँ भने पनि हाम्रो बुवा आमा अथवा हजुरबुवा हजुरआमा पारिवारिक हिसाबबाट चाहिँ जोडिनु भएको छ होइन?
जोडिनु भएको छ, हो
त्यो कारणले पनि हामी त्यतातर्फ लाग्छौँ नै भन्ने हजुरको धारणा।
लाग्छौँ त्यतातिर हाम्रो। अनि मेन भनेको तपाईँले मैले भने नि, यदि बालबालिका नमरेको भए, नमारेको भए, युवाहरूलाई नमारेको भए, गोली त्यसरी नहानेको भए हाम्रो उद्देश्य भनेको सरकार ढाल्ने छँदै थिएन। हाम्रो उद्देश्य त के थियो भने त्यो सरकारमा त्यो केपी ओली नै हुनुपर्छ, त्यो शेरबहादुर देउवा नै हुनुपर्छ, त्यो प्रचण्ड नै हुनुपर्छ। तर के हुनुपर्छ भन्दाखेरि उनीहरू चाहिँ एउटा जेनजीले एउटा धार बनाओस्, एउटा खुकुरीको धार बनाओस्,
उहाँहरू नै हुनुपर्छ भन्ने थियो हजुरहरूको।
उहाँहरू नै हुनुहुन्छ भने हाम्रो त यो सरकार पल्टिन्छ भन्ने सोचै थिएन नि। हाम्रो त यति लेभलसम्मको जेनजीको एउटा पावर एक्सर्साइज गर्ने जहाँबाट चाहिँ उनीहरूलाई भ्रष्टाचार गर्ने डर लागोस्
यतिसम्म पावर छ कि जेनजीको भन्ने खालको पनि हामी आफैलाई पनि एउटा अवगत थिएन भनौँ न।
थिएन, त्यो देखाइयो होइन। हामीले त्यो आन्दोलनमा चाहिँ
जुन मानवीय भौतिक यो क्षति हुन्छ, मानवीय क्षति हुन्छ भनेर यो कुनै पूर्वानुमान गर्न सक्ने त्यो एउटा हामीले सोच्नै राखेनौँ।
छैन, यो यस्तो हुँदा पनि हुँदैन थियो। हामीले किनभने शान्तिपूर्ण रूपमा हामीले बालबालिकालाई बोलाएर त्यस्तो स्कुल ड्रेसमा आन्दोलन गर्न लाउने हाम्रो त्यस्तो उद्देश्य हुँदै हुँदैन थियो। यदि सरकारले चाहिँ त्यसरी गोली हान्छ भनेर हामीलाई थाहा भएको भए, यो जति पनि भएको छ एकजना व्यक्तिको घमण्डले गर्दाखेरि अहिले पुरै देश नै यो अवस्थामा आएको छ।
एकदमै। जुन अब अहिले सरकार पनि फेरिसकेको छैन, एउटा नयाँ सरकार बनिसकेको छ, यो सरकारबाट चाहिँ जेनजीले के कस्तो अपेक्षा राखेको छ त?
सबैभन्दा कुरा चाहिँ जेनजी वर्गहरूलाई चाहिँ के भन्छु भन्दाखेरि सबैभन्दा इम्पोर्टेन्ट अहिले जो लिड गरिरहनु भएको छ उहाँहरूलाई नै चाहिँ के भन्छु भन्दाखेरि जेनजीको लडाइँ काठमाडौँमा मात्र भएको होइन, पुरै देशभरि भएको छ। र पुरै देशबाट चाहिँ हाम्रो जेनजीको उद्देश्य कहिले पनि नेतृत्वमा आउने होइन
इभन विदेशमा बस्ने नेपालीहरूले पनि जेनजीको लडाइँ लडिरहनु भएको छ भनौँ न आफ्नो ठाउँबाट, होइन?
हो। भनेपछि हामीले यस्तो थियो, हाम्रो कहिले पनि उद्देश्य जेनजी लड्नुपर्छ र जेनजी नै नेतृत्वमा आउनुपर्छ भनेर हामी लडाइँ लडेको पनि होइनौँ होइन। जेनजी नै मन्त्री परिषदमा आउनुपर्छ अथवा जेनजी नै भोलिको दिनमा प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि होइन।
तर अहिले पछिल्लो समय त जेनजी नै हुनुपर्छ भन्ने एउटा होडबाजी छ नि त, जेनजी हुनुपर्थ्यो। तर अब हाम्रो प्रधानमन्त्री कार्की हुनुभयो, सुशीला कार्की, उहाँ त जेनजी वर्गमा नि पर्नुहुन्न, उहाँ हुनुभयो भनेर पनि विवादास्पद भयो नि त अलिकति, त्यो विषयमा के भन्नुहुन्छ?
यो चाहिँ यस्तो हो, लिटल नलेज is dangerous भन्छ। यो किन भइरहेको छ? इन्टरिम गभर्मेन्ट भनेको के हो? यो एक त के छ भने हामी शिक्षा दिन पनि एकदमै चुकिरहेको छौँ, हो कि होइन?
अलिकति जेनजीले राजनीतिक बुझ्दैनन् भन्ने कुरा छ नि, त्यो लिटल नलेज is dangerous भन्ने कुरा चाहिँ यहाँनिर लाग्छ कि के हो?
राजनीति जानेकोले चाहिँ के गर्यो त देशमा भन्ने पनि कुरा छ। फेरि जसले पोलिटिक्स गरिरहेको छ उसले भ्रष्टाचार गर्छ गर्छ, जानिसकेका मान्छेले भ्रष्टाचार गर्छ होइन। अब त्यो भन्दैमा जेनजीलाई राजनीति आउँदैन भन्दैमा उनीहरूले नगर्न सक्ने चाहिँ होइन।
भनेपछि सरकारमा भएको सबै मान्छेहरू जुन राजनीतिमा हुनुहुन्छ उहाँहरू भ्रष्टाचार नगरिकन बस्न सक्नु भएको छैन।
भ्रष्टाचार केही न केही अङ्ग पार्टबाट उहाँहरू भ्रष्टाचारमा जोडिनु भएको छ। जस्तै तपाईँको चुनावमा अरबौँ खरबौँ पैसा खर्च गरेर हेलिकप्टरदेखि हेलिकप्टरमा,
भ्रष्टाचारमा नजोडिकन चाहिँ उहाँहरू त्यो स्थानमै बसिरहन टिक्नै सक्नुहुन्न भन्ने पनि हो कि के हो?
हजुर
भ्रष्टाचार नगरिकन चाहिँ जुन उहाँहरू राजनीतिक आफ्नो कुनै स्थानमा हुनुहुन्छ त्यहाँ बस्न टिक्न नै सक्नुहुन्न भन्ने हो कि के हो हजुरको कुरा?
त्यो चाहिँ उनीहरूकै उसमा धारणा पर्छ। त्यो चाहिँ अब मैले पनि भन्न मिल्दैन, कसले कतिको पैसा खाइरहेको छ त्यो त पहिल्यै सबैलाई थाहा हुन्थ्यो भने त समाधान उही बेला निक्लिन्थ्यो होला, कसले कति पैसा खाएको छ भनेर। अहिले नेपो किड्सहरूले चाहिँ यति यति रजा गरेको छन् भनेर सबैजना सडकमा उत्रिएका छन् नि। पहिले चाहिँ सबैलाई थाहा हुन्थ्यो यतिको लुटिरहेछन् यतिको खाइरहेछन् भनेर पहिले आन्दोलन हुन्थ्यो होला। किन कोही एमालेमा लाग्थ्यो होला, किन कोही काङ्ग्रेसमा, किन कोही माओवादीमा लाग्थ्यो होला, हो कि होइन? कसले कति खाइरहेको छ त्यो कसैलाई थाहा छैन, त्यही भएर त सबैजना फलोवर्स भएर लागेको छन्।
अब अहिले पनि सरकारले पूर्णता त पाइसकेको छैन होइन? अब तिनवटा मन्त्री चयन हुनुभयो भर्खरै, अनि त्यसपछि अब चाहिँ के जेनजी नै मन्त्री हुनको लागि चाहिँ सरकारलाई दबाब दिइरहेको भन्ने पनि चर्चा छ नि, यो चाहिँ के हो?
होइन, हाम्रो प्रतिनिधित्व हुनलाई दुई तिनजना चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने इन्टरिम गभर्मेन्टभित्र हाम्रो पनि कुरा सुनिदिने कोही हुनुपर्छ भन्नको लागि प्रतिनिधित्व गर्नको लागि दुई तिनजनासम्म त ठिक हो। त्यो बाहेकका मन्त्री परिषदमा सबैलाई जेनजी दिन थाल्यो भने चाहिँ फेरि देश उयो हो। हिजो भ्रष्टाचार भयो भनेर हामीले केपी ओली, हामीले शेरबहादुर देउवा प्रचण्डलाई हटायौँ। अहिले फेरि हामीले फेरि जेनजीलाई चाहिँ मन्त्री परिषदमा लानुपर्छ बिना योग्यता बिना क्षमता हेरिकन यतिकै जेनजी भएको भरमा लान थाल्यो भने चाहिँ यो झन् करप्सनमा झन् चाहिँ डुब्ने हो कि भन्ने पनि एउटा डर छ।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री बन्नुपर्छ भनेर पनि एउटा जोडले कुरा उठ्यो होइन? जेनजी नै हुन्छ नि, जेनजी नै यो आन्दोलनमा यो कुरामा चाहिँ चुकेको हो त भन्ने पनि विषय छ।
त्यो चाहिँ हो, किनभने राजनीतिक चेतना थिएन। मैले भने सुरुमा एउटा लिडरसिप बिनाको हाम्रो एउटा सबैको मुभमेन्ट हुन गयो, लिड गर्ने कोही पनि थिएन।
सायद लिड गर्ने भएको भए एउटा सिस्टमेटिक वेमा जान्थ्यो। जेनजीको बैठक बसिरहेको छ राष्ट्रपतिको कार्यालयमा, अब को जेनजी रियल जेनजी हो भने थाहा छैन। भित्र एउटा गइरहेछ, बाहिर अर्को आन्दोलन गरिरहेछ, अर्को गइरहेछ, अर्कोले आन्दोलन गरिरहेछ।
जेनजी जेनजी बिच नै एउटा
अबको मैले जहाँसम्म लागेको छ यो द्वन्द्व एमाले काङ्ग्रेस माओवादी बिचको लडाइँ हुँदैन।
जेनजी जेनजी बिच जेनजी जेनजी बिच
अबको लडाइँ भने जेनजी जेनजी बिचकै हुन्छ होइन, जेनजी जेनजी बिचकै लडाइँ हो। अब हामीले के देख्यौँ भन्दाखेरि अस्तिको आन्दोलनमा युवाले चाह्यो भने 2 दिनमा सरकार ढाल्न सक्ने रहेछ पनि देख्यौँ। तर यदि युवामा चेतना भएन, जेनजीमा चेतना भएन भने त्यही देश पनि फेरि नेताहरूले जुन 10 वर्ष लगाएर लुटे, युवाहरूले 6 घन्टा पनि लुटेर देखाउन सक्ने रहेछन् पनि देखियो कि 6 घन्टामा देश त लुट्या हो।
हो,
सयौँ खर्ब त पैसा हाम्रो सरकारी सम्पत्तिहरू त जलेर ध्वस्त नष्टै भएका हुन्।
यो सबै क्षतिहरू चाहिँ जेनजीको कल्पनाभन्दा बाहिरकै हो।
बाहिर कल्पना हो, कल्पना बाहिरको कुरा हो।
खासमा जेनजीले चाहेको शासन, जेनजीले सोचेको देश, जेनजीले परिकल्पना गरेको देश चाहिँ कस्तो हो त?
जनताबाट निर्वाचित राष्ट्रपतिको जुन व्यवस्था छ, जुन अमेरिकातिर पनि त्यही हो, राष्ट्रपति प्रणाली भनिन्छ, जनताबाटै एउटा निर्वाचित हुनुपर्छ, चाहे त्यो प्रत्यक्ष रूपमा प्रधानमन्त्री राष्ट्रपतिको जुन कार्यकारी छ त्यो पदको लागि चाहिँ प्रत्यक्ष चुनाव हुनु पर्यो र डाइरेक्टली भोटिङ पावर चाहिँ जनतामै निहित रहनु पर्यो भन्ने नै माग हो जेनजीको।
प्रत्यक्ष रूपमा चुनाव हुनु पर्यो। अब यत्रो जनआन्दोलन भयो होइन, 70 जना भन्दा बढीको ज्यान गयो। अब चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त, के भइदियो हुन्थ्यो जस्तो लाग्छ र यो आन्दोलन सफल भयो जस्तो लाग्छ कि कस्तो लाग्छ?
यस्तो आन्दोलन सफल तब हुन्छ, जेनजीले त चाहेको अझै पनि इन्टरिम गभर्मेन्टको इलेक्सन हो।
जेनजीले चाहेको यही हो।
त्यो इलेक्सन हुन अझै 6 महिनाको डेट दिएको छ, फागुन 21 गतेको डेट दिएको छ। हामीले जब चुनाव हुन्छ, जब प्रत्यक्ष हामीले जननिर्वाचित राष्ट्रपति प्रधानमन्त्री पाउँछौँ देशमा, तब मात्र जेनजीको यो शहीदहरूको चाहिँ सपना जुन छ त्यो पुरा भएको पाउँछौँ।
अब बालेन शाह प्रधानमन्त्री बन्नुपर्छ भन्ने पनि थियो होइन। अब उहाँ काहीँ त्यसरी कुनै भूमिकामा देखिनु भएको छैन भनौँ, अप्रत्यक्ष रूपमा सामाजिक सञ्जालबाट उहाँले सपोर्ट गरिरहनु भएको छ, तर प्रत्यक्ष उपस्थित भएर उहाँ कतै देखिनु भएन होइन। यस विषयमा के भन्नुहुन्छ? बालेन शाह प्रधानमन्त्री हुनुपर्ने हो?
होइन, यस्तो सबै मान्छे पर्फेक्ट हुँदैन।
जेनजीले चाहेको त्यही हो?
बालेन शाहमा पनि त्रुटि छ। यो आन्दोलनकै समयमा पनि सायद नेतृत्व गरेर हुन्छ, के गरेर हुन्छ, उहाँले अलिकति यो आगजनीहरू सबै कुरा रोक्न सक्ने भूमिका आफूबाट पनि खेल्न सकिन्थ्यो होइन सबै। तर के छ भने उहाँको राम्रो पक्ष पनि धेरै छ जुनलाई हामीले नेग्लेक्ट गर्न सक्दैनौँ। अहिलेको अवस्थामा सर्भाइभल अफ the fittest हेर्ने हो भने चाहिँ अनि बालेन शाह नै बेस्ट हुन्छ अहिलेको अवस्थामा चाहिँ।
फेरि अहिले पछिल्लो समयमा बालेन र हर्कजीको एउटा दोहोरी जस्तो चलिरहेको छ सामाजिक सञ्जालमा होइन। उहाँहरूले यस्तो गरिरहँदाखेरि जेनजीलाई चाहिँ यस्तो खालको व्यवहार चाहिँ जेनजीले कसरी बुझ्ने त?
यस्तो हो, हामी हर्क साम्पाङलाई पनि माया गर्छौँ, बालेनलाई पनि माया गर्छौँ, तर के छ भन्दाखेरि अहिले हर्क साम्पाङजीले चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि इन्टरिम गभर्मेन्टको लागि मात्र हामीलाई हर्क चाहिएको होइन, हामीलाई जुन स्थायी सरकार 5 वर्षको लागि आउँछ त्यो सरकारमै हामीलाई हर्क साम्पाङ चाहिएको हो र त्यसलाई हर्क साम्पाङ सरले पनि त्यसरी नै बुझिदिए झनै राम्रो भन्ने बुझ्छु।
जुन यसरी संरचना जले होइन, यो यसको विषयमा पनि उहाँ प्रधानमन्त्री हुनुभएको भए अथवा उहाँले अगुवाई गर्नुभएको भए जेनजीको यो आन्दोलन जुन बालेनजीले अगुवाई गर्नुभएको भए यो सब हुन्थ्यो जस्तो लाग्छ कि अथवा यहाँसम्म पुग्दैन थियो आन्दोलन?
त्यहाँसम्म पुग्दैन थियो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यो के भयो भने लिड गर्ने कोही पनि भएन। सायद लिड गर्ने कोही भए एकजनाको सुन्थे पनि होलान्, हो कि होइन? हामी जेनजीहरू नै अब कति ठाउँमा हेर्नुभयो, भाटभटेनी धेरै ठाउँमा जल्यो, तर त्यही हाम्रै भक्तपुरमा हेर्नु, भाटभटेनी संरक्षण गर्नको लागि त्यहाँ स्थानीय मान्छेहरू आएर जोगाउनु भयो। कतिवटा ठाउँमा सङ्ग्रहालयहरू थिए, त्यहाँनिरकै युवाहरू आएर जोगाउनु भयो। एउटा लिडरसिप हुन्थ्यो, एउटा कमान्ड हुन्थ्यो भने सायद सबैजना घेरा बनाएर चाहिँ सबै यो सार्वजनिक सम्पत्ति जोगाउनलाई हामीले भूमिका खेल्न सक्थ्यौँ। तर एउटा नेतृत्व नभएको कारणले हामी सबैतिर बाँडियौँ। लास्टमा आएर जेनजीको आन्दोलनको फाइदा उठाएर अरू दलका भनौँ, सङ्गठनका भनौँ, के के मान्छेहरू हुन्छन् जुन चाहिँ लुट्नको लागि ठग्नको लागि नै आन्दोलन कुरिरहेका थिए, ती मान्छेहरूले मौका पाए।
अब अहिले जुन सार्वजनिक सम्पत्ति तोडफोड गरियो होइन, यसरी सार्वजनिक प्लस प्राइभेट सम्पत्तिहरू जसको छ उहाँहरूको त्यसरी जलाइयो। अनि त्यसपछि अब यो विषयमा चाहिँ प्रधानमन्त्रीले पनि कारबाही गर्नुपर्छ जसले देखिनु भएको छ। अब सामाजिक सञ्जाल नै त हो होइन, सामाजिक सञ्जालबाट जति मान्छे देखिनु भएको छ, जसले तोडफोड गर्नुभयो उहाँहरूलाई कारबाही हुन्छ भनेर चाहिँ मुख्य रूपमा त जेनजी देखिएका छन् नि त, जेनजीलाई पनि कारबाही हुन्छ त?
यस्तो हो, तपाईँको मैले अघि पनि भनेको थिएँ तपाईँलाई, यस्तो इन्डिया पाकिस्तान देशमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि कहीँनिर बम फुट्यो भने मुस्लिमलाई दोष दिन्छन्, कहीँनिर आतङ्क भयो भने त्यो मुस्लिमलाई दोष दिन्छन् अथवा हिन्दूलाई दोष दिन्छन्। के तपाईँलाई मैले अघि पनि भनेको थिएँ, अपराधीको कुनै देश हुँदैन, जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, हो कि? जो मान्छेले जेनजीको आन्दोलन गरेको थियो उसले गएर भातभटेनी लुट्छ त? लुट्दैन नि त। यदि लुट्ने छ भने त्यो माओवादी नै हो, त्यो काङ्ग्रेस नै हो, त्यो एमाले नै भन्ने हुँदैन। किनकि कुनै पनि पार्टीको सिद्धान्तमा कसैलाई लुट कसैलाई ठग भनेर त लेखेको छैन
त्यो कुनै जेनजीको त्यो प्लान होइन, जुन व्यवसायिक घरानाहरूमाथि
कुनै पनि होइन। यस्तो जेनजीमा पनि माओवादी, एमाले, काङ्ग्रेस हुन सक्छन्, विद्यार्थीहरू हुन सक्छन्, नेताहरू हुन सक्छन्। मैले भने नि यो देशमा कुनै पनि मान्छे राजनीतिबाट अछुत छैन, सबैलाई एउटा एउटा राजनीति छ। कलेज जानुहुन्छ भने विद्यार्थी सङ्गठन छ, घर बस्नुहुन्छ भने युनियन छ, गाडी चलाउनुहुन्छ त्यसो भने यातायात युनियनहरू, सबै कुरा पोलिटिकल इन्भल्भ छ। तर
तर पनि पोलिटिकल्ली इन्भल्भ छ होइन।
इन्भल्भ छ
तर अब जुन मिनबहादुर गुरुङको हाम्रो चौधरी ग्रुपको त्यत्रो नोक्सान भयो, यो त कुनै जेनजीको प्लानमा त थिएन नि त।
थिएन।
अब यो प्लानमा नभइकन पनि यति धेरै क्षति।
म चाहिँ एउटा के भन्छु भने त्यो आगो लाउने न जेनजी थियो, न माओवादी थियो, न एमाले थियो, न काङ्ग्रेस थियो, त्यो केवल अपराधी थियो। मैले भन्न खोजेको त्यति हो। र यस्तो त्यस्तो मान्छेहरूलाई चाहिँ भिडियोमा क्याप्चर हुन्छ भने उहाँलाई कारवाही गर्नैपर्छ। उहाँहरू जेनजी पनि होइन, एमाले, काङ्ग्रेस, माओवादी पनि होइन, उहाँहरू कुनै पनि मान्छे नै हुन सक्नुहुन्न, उहाँहरू अपराधी हो, हो कि होइन? कसैले तर बोलिसकेको अभिव्यक्तकै आधारमा उहाँलाई पक्राउ चाहिँ गर्नु हुँदैन। प्रमाण हुनु पऱ्यो, हातमा लाइटर हुनु पऱ्यो, बम हुनु पऱ्यो, अथवा केही ढुङ्गा मुढा केही हुनु पऱ्यो नि त, प्रमाण हुनु पऱ्यो। नत्र कसैले भनेको आधारमा उसले जलाएको हो भनेको आधारमा पनि पक्राउ गर्नु चाहिँ गलत हो। तर भिडियोमै देखिएको छ साफ साफ, उसको हातमा लाइटर देखिएको छ, उसको हातमा ढुङ्गा देखाएको छ भने त्यो आधारमा समाउनु पर्छ। नत्र अहिले त के ट्रेन्ड चलिरहेको छ भन्दाखेरि तिमी विद्यार्थी, माओवादी विद्यार्थी नेता भएर तिमी किन गयो त, मलाई पनि प्रश्न आउँछ होइन। तर यो लडाइँ त पहिलो दिन, म त पहिलो दिन पनि गएको, अभियसली म जेनजी पनि
हजुर पनि आफै माओवादीमा संलग्न हुनुहुन्थ्यो होइन?
हजुर
माओवादीमा हुँदाहुँदै कुनै पार्टीगत रूपमा हुँदाहुँदै पनि जेनजीमा जानुभयो, कुनै पार्टीबाट जानुभएको त होइन?
पार्टीबाट गएको होइन, मेरो त संस्था पनि छ, मेरो संस्थाको अध्यक्ष पनि हुँ। र एउटा कुरा के छ भन्दाखेरि म जब गइनँ माओवादीको भातृ सङ्गठनको झोले तिमी के जान्थ्यौ र भन्ने जस्तो टिप्पणी आयो। जब गइयो किन गयो त तिमी तोडफोड गर्न लगायो।
हजुर जाने प्लानमा हुनुहुन्न थियो त्यसो भए?
म जाने प्लानमा त थिएँ, तर मलाई के थियो भन्दाखेरि अगाडि पनि अरूहरूलाई पनि हाम्रो फेस
आफ्नो संस्थाबाट एउटा सङ्गठन बनाएर जाने सोचमा हुनुहुन्थ्यो अथवा पर्सनल्ली म जेनजी हो, म देशको लागि जान्छु भन्ने हिसाबले?
म पर्सनली नै गएँ, देशकै लागि गएँ, युथकै लागि गएँ होइन। तर सुरुमा चाहिँ के भयो भन्दाखेरि विद्यार्थी नेता के जान्थ्यो त भनेर क्रिटिसाइज भयो। गइसकेपछि विद्यार्थी नेताहरूले नै जलाएको भनेर चाहिँ झन् क्रिटिसाइज भयो। म एउटा कुरा के भन्छु भन्दाखेरि एउटा लाइटर, एउटा सलाई अथवा एउटा के पनि म मेरो टिम युथीको नेपालको टिमले चाहिँ हातमा बोकेको प्रमाण लिएर आउनु भएछ भने हामी सबैजना सरेन्डर गरिदिन्छौँ, एकजना मात्रै पुरै टिमले सरेन्डर गरिदिन्छौँ, किनकि हामीले एउटा ढुङ्गा पनि उठाएर हानेको छैनौँ।
यदि त्यस्तो प्रमाण भेटिहाल्यो भने हजुरहरूको संस्था नै कोल्याप्स हुने सम्भावना छ।
संस्था हो, संस्थाको अध्यक्ष पनि हुँ म। अध्यक्षको हैसियतले त्यो संस्थाको एउटा हाम्रो के छ भने हाम्रो काम ढुङ्गा उठाउने होइन, ढुङ्गा हान्नबाट रोक्ने हो। युथको मुभमेन्ट चाहिँ त्यो भएर हामीले सहयोग गरेको। दोस्रो दिन चाहिँ अब यही कुरा गर्दै गर्दाखेरि दोस्रो दिनमा चाहिँ मान्छेहरू धेरैजना तपाईँले अङ्कल आन्टी बुढापाका सबै देख्नुभयो नि, त्यो किन देख्नुभयो त भन्दाखेरि पहिलो दिनको आन्दोलन जेनजीको थियो, तर दोस्रो दिन त आन्दोलन त पुरै देशको भयो नि त। जेनजीको मात्रै आन्दोलनले गर्दाखेरि त त्यो आन्दोलन सफल भएको होइन, सांसद ढलेको त होइन।
अब के आन्दोलन सक्यो अथवा बाँकी केही हुनेवाला छ?
बाँकी छ धेरै।
बाँकी छ?
अब झन् कम्प्लिकेटेड छ, किनभने मैले भनिहालेँ जेनजीको उद्देश्य सरकार ढल्छ भन्ने सोचेको थिएँ, छँदै थिएन। सरकार ढलिसकेपछि अबको नेतृत्व चयन सबैभन्दा ठुलो कठिन चुनौती हो। त्यसपछि भनेको 6 महिना जबसम्म चुनाव हुँदैन तबसम्म जेनजी भनेको एज अ वाच डगको रूपमा रहनुपर्छ र जेनजीभित्रै पनि अरू थर्ड पार्टीको इन्फ्लुएन्स हुनसक्छ, तेस्रो व्यक्तिहरूको इन्फ्लुएन्स हुनसक्छ, त्यसलाई रोक्नको लागि पनि अब जेनजीहरू झन् सतर्क हुने अवस्था छ।
के
जेनजीको आन्दोलन सकिएको छैन।
जेनजीले के नयाँ पार्टी खोल्ला त अथवा जेनजी नै जेनजी मिलेर कुनै पार्टी खोल्ने त्यस्तो हुन सक्छ?
हुन त तपाईँहरू मजा रमाइलो कुरा गर्नुभयो, अस्तिको पालि स्वतन्त्र उम्मेदवार धेरै जित्या भएर राष्ट्रिय स्वतन्त्र पार्टी खोलिदिए। अब जेनजीले आन्दोलन गरिरहेको छ, जेनजी पार्टी भनेर खोल्न बेर छैन होइन। तर के विचार गरौँ भने स्वतन्त्र पनि एउटा व्यक्ति फ्रिडम, काहीँ कुनै पार्टी दलमा नलागेको मान्छे स्वतन्त्र हो र कुनै पनि वर्गमा, पार्टीमा, जातमा, धर्ममा नपर्ने मान्छे 14 वर्षदेखि 28 वर्षको युवा बालबालिका नै जेनजी हो, त्यसलाई बुझिराखौँ, यो पार्टी पनि होइन।
अब चाहिँ जेनजीले एउटा देशै जेनजीको भइसक्यो, जेनजीकै नाममा देश भइसक्यो भन्ने अवस्था छ होइन? अब पुराना दलहरूसँग चाहिँ कस्तो सम्बन्ध हुन्छ त जेनजीको?
होइन, हाम्रो मैले भने नि पुरानो दलसँग पनि हाम्रो रिसिभी होइन। पुरानो दलकै मान्छेहरू म सोध्छु, म आफ्नै साथीहरू पनि एमाले काङ्ग्रेसमा सबैमा हुनुहुन्छ, म हेर्छु केपी ओली आफ्नो सत्ता छोड्न नचाहने, शेरबहादुर देउवा आफ्नो सत्ता छोड्न नचाहने, प्रचण्ड आफ्नो सत्ता छोड्न नचाहने, चाहेमा त्यही उनीहरूकै पार्टीमा पनि त राम्रो राम्रो काम गर्ने मान्छे छन् नि त।
हो कि होइन? छन् नि।
चुनावमा त उनीहरू आउँछन् होइन, एउटा प्रतिस्पर्धा हुन्छ नि, त्यसका लागि जेनजी तयार छ कि के छ?
प्रतिस्पर्धाको लागि जेनजी तयार छ। तर यदि म अझै पनि एउटा सुझाव चाहिँ दिन्छु, एमाले काङ्ग्रेस माओवादी यदि गजब बनाउनुहुन्छ, राम्रो बनाउनुहुन्छ भने चाहिँ उनीहरूको आइडियोलोजी त नराम्रो त होइन, मार्क्सवाद लेनिनवाद माओवाद त नराम्रो त होइन, तर जो व्यक्तिले नेतृत्व गरे तिनीहरू गलत थिए नि त। उनीहरूलाई नेतृत्वबाट आफूले त्याग गरेर चाहिँ अब जेनजीलाई नै युवाहरूलाई पनि उनीहरूले पार्टीको अध्यक्ष बनाएर चुनाव लान्छन् भने उनीहरू पनि एज अ कम्पिटिसनको रूपमा लिन सकिन्छ।
अबको सरकार चाहिँ जेनजीले चाहे जस्तो हुन्छ
त्यो भन्न सकिन्न, त्यो चाहिँ भन्न सकिन्न, किनभने हामीले भरोसा त गरेका छौँ, सुदन गुरुङ, हाम्रो मिराज ढुङ्गाना, हामीले सबैलाई भरोसा त गरेका छौँ।
भन्न सकिँदैन। मिराज ढुङ्गाना चाहिँ अलिकति राजनीतिमा लाग्दिनँ, म राजनीतिभन्दा बाहेक हो, तर म देशको लागि चाहिँ गर्छु, तर म राजनीतिमा चाहिँ प्रवेश गर्दिनँ भन्नुभएको छ नि, उहाँ के
यो उहाँको मात्र भनाइ होइन, यो सम्पूर्ण जेनजीको भनाइ। हाम्रो उद्देश्य जेनजीले आन्दोलन गरेको उद्देश्य जेनजीहरू आन्दोलन राजनीतिमा आउनुपर्छ भनेर होइन नि त, राजनीतिमा राम्रो मान्छे आउनुपर्छ भनेर हो।
तपाईँको चाहिँ आफ्नो तयारी के छ?
यस्तो हो, म अहिले मेरो प्रतिनिधित्व गर्ने म आफै क्यापेबल छैन, म सिधै भनिदिन्छु होइन, किनभने यो उफ्रिए जस्तो सडकमा उफ्रिए जस्तो सजिलो छैन एउटा देश हाँक्नको लागि, मिनिस्टर्स भएर देशमा आफ्नो लिड गर्नेको लागि हो कि होइन। मेरो पनि समय होला, तर अहिले मेरो समय पनि होइन र म जाँदा पनि जाँदिनँ। हाम्रो इभन मैले त के छ भने म सधैँ अगाडि अरूलाई पुस गर्छु, गर्नुपर्छ भन्ने मान्छे हो। हाम्रै टिममा पनि नेतृत्व गर्ने बहिनी हुनुहुन्छ एकजना इरिका न्यौपाने भन्ने, उहाँलाई पनि मैले चिनेको फेरि त्यही आन्दोलनबाटै हो र उहाँलाई नै अहिले मैले लिडर बनाइदिएको छु। तपाईँ जे डिसिजन लिनुहुन्छ गर्नुहोस् भनेको छौँ। हामीले जेनजीको आन्दोलनपछि के गऱ्यौँ भन्दाखेरि उहाँ धेरै राम्रो हुनुहुन्छ। फेरि भोलिपल्टै हामीले आर्मी पुलिसहरूलाई खाना खुवाउनुको लागि दिनभरि कर्फ्यू नै नसम्झिकन वरिपरि खानासाना बाँड्ने हो कि होइन, प्रहरी प्रशासनहरू सफा गर्ने, त्यसपछि लाएर अहिले पनि नेपालगञ्ज जानलाई अहिले बिहान पनि हामीले ग्रुपमा
6 महिना त्यो चाहिँ जेनजीको तर्फबाट भयो कि युथ इको नेपाल संस्थाको तर्फबाट?
जेनजी अब यस्तो भयो, हाम्रो युथीको नेपालको थियो, हाम्रो जुन प्रोग्रामको आन्दोलनको दिनसम्म युथीको नेपालको थियो, तर त्यसपछि के छ भने एउटा टिम फर्मेसनको पनि इम्पोर्टेन्स देखियो। सुरुमा टिम फर्मेसनको इम्पोर्टेन्स थिएन, हामी स्वतन्त्र रूपमा व्यक्तिगत हिसाबमा जेनजी भनेर जान सकिन्थ्यो, तर जब आन्दोलन भयो, सरकार ढल्यो, तब चाहिँ के छ भने हामी एउटा ग्रुपमा बस्नुपर्ने आवश्यकता आयो। एउटा त सुरक्षाको हिसाबमा, अर्को काम गर्ने हिसाबमा, र अर्को पनि डिसिजन मेकिङ र सबैको भोइस भन्ने हिसाबमा चाहिँ हामीले एउटा ग्रुप बनाउनु पऱ्यो। त्यसलाई हामीले जेनजी भक्तपुर भनेर राखेका छौँ, अथवा जेनजी माउन्ट एभरेस्ट पनि भन्छौँ, हामीले ग्रुपको नाम लेखाएको छ, किनभने धेरैवटा जेनजीमा ग्रुपमा एकजना मान्छेले राखेको रहेछन्। हामीले सकेसम्म धेरैवटा ग्रुपमा भएको मान्छेले राखेको पनि छैनौँ, राख्दा पनि राख्दैनौँ।
भनेपछि 6 महिनापछि चुनाव हुँदैछ, हजुर चुनाव नलड्ने?
नलड्ने, चुनाव नलड्ने। तर हाम्रो जेनजी भक्तपुरबाट अहिलेसम्म पोलिटिकली if जेनजीले पोलिटिकली इन्फ्लुएन्स नभएको मान्छे खोजेको छ भने पोलिटिकल इन्फ्लुएन्स नभएकै मान्छेहरूलाई नै हामीले उठाउँछौँ सकेसम्म। न्यूनतम नभएको त कोही पनि छैन, थोरैभन्दा थोरै इन्फ्लुएन्स भएको मान्छेलाई मात्रै हामी प्रतिनिधिको रूपमा यो इलेक्सनमा पठाउँछौँ।
हजुर एउटा भक्तपुरको विद्यालय सङ्गठनबाट पनि नेता हुनुहुन्छ होइन? विद्यालय सङ्गठनबाट नेता भइराख्दाखेरि चाहिँ के कस्ता सरकारको लागि भनेर चाहिँ के कस्ता काम भयो कि विद्यालय मात्रै सीमित भयो?
यस्तो म यो कुरालाई चाहिँ अलिकति अरूहरूको प्रसङ्गमा पनि जोड्छु। मलाई क्रिटिसिजम पनि आइरहेको छ, साइबर एट्याक पनि भइरहेको छ होइन, तपाईँ विद्यार्थी भक्तपुरको माओवादी नेता आकाश गजुरेल पनि जेनजी रे भनेर कुराहरू आइरहेछ। सर्वप्रथम त चैत्र 5 गते जुन निर्वाचन भएको थियो सोभियुको, म लगभग 6 वर्ष बिएमसी भक्तपुर मल्टिपल क्याम्पस पढेँ।
यो जेनजी त्यो जेनजी भन्दा पनि हामी हाम्रो समूहको सबै नै जेनजी हो भन्न मिल्दैन र?
त्यही बुझ्नु भएको छैन, म भन्छु भक्तपुर मल्टिपल क्याम्पसमा 6 वर्ष पढ्दै गर्दाखेरि 1-1.5 वर्ष त कोरोनाले खायो। म कुनै पनि पदाधिकारीमा बसिनँ, सङ्गठन त त्यो बेला पनि थिएँ, कुनै पनि कार्यकारी सदस्यमा म बस्दै बसिनँ होइन। छैटौँ वर्षमा गएर म सिधै सोभियु अध्यक्षको पदमा उम्मेदवार उठेँ। उठ्दाखेरि मेरो लगभग 10वटादेखि 12वटा भिडियो हाल्यो होला। हरेक भिडियोमा मैले प्रमोसन, मैले प्रचार गर्दाखेरि भोट माग्दाखेरि के भनेको छु भने यो क्याम्पसमा नेतै हुनु हुँदैन, नेता फाल्नको लागि पनि नेता आउनुपर्छ र म 6 महिनामा यो क्याम्पसमा सम्पूर्ण सङ्गठनै नभएको क्याम्पस बनाउन चाहन्छु भनेर भनेको थिएँ। एउटा राम्रो म्यानेजमेन्ट बनाउनलाई नेताको आवश्यकता हुँदैन, एउटा राम्रो प्रशासनको आवश्यकता हुन्छ भनेर मैले
भनेपछि कुनै पनि एउटा विद्यालयमा भनौँ, कुनै पनि कलेज संस्थाहरूमा नेता चाहिँदैन?
नेता चाहिँदैन, राम्रो म्यानेजमेन्ट पनि नेता चाहिँदैन। सङ्गठन, यो विद्यार्थी सङ्गठनको जन्म किन भएको भन्दाखेरि त्यो बेला के हुन्थ्यो, जनआन्दोलन भएको थियो, राजाहरूले मात्र आफ्नो परिवारलाई मात्र राम्रो एजुकेसन दिने, त्यहाँनिर अरूको लागि बोलिदिने थिएनन्, दलितको लागि होइन, महिलाको लागि बोल्ने मान्छे थिएन भनेर विद्यार्थी सङ्गठनहरू त विकास भयो नि त। तर विद्यार्थी सङ्गठन अहिले पनि यत्रो समय भइसक्यो, डेमोक्रेसी आएको, प्रजातन्त्र गणतन्त्र आएको यत्रो समयसम्म पनि किन चाहिरहेको छ त ती सङ्गठनहरू भन्ने एउटा क्वेसन त छ। विद्यार्थी आफ्नो लागि बोल्न सक्ने भइसकेको छ, प्रशासन जिम्मेवार हुन किन नसकेको? शिक्षा, अझ विद्यार्थी सङ्गठन त छँदैछ, शिक्षक सङ्गठन किन, कर्मचारी सङ्गठन किन, आफ्नै मान्छेलाई चाहिँ लाउनु पर्ने, टिचर मन परेन भने हटाउनु नपाउने हो किन? शिक्षक सङ्गठन पनि खारेज हुनुपर्छ, विद्यार्थी सङ्गठन पनि खारेज हुनुपर्छ, पोलिटिकल कुनै पनि कुरा क्याम्पसमा हुनु पर्दैन भनेर चुनाव उठाएको थियो, हारियो। अब त्यो हारिसकेपछि पनि युथीको नेपाल संस्था दर्ता गरेँ।
लगभग संस्था दर्ता भएको 3 महिना भयो। 3 महिनामा हामीले 27वटा कार्यक्रम गऱ्यौँ, सबै फ्री अफ कस्टमा हामीले तालिमहरू गऱ्यौँ। र अस्ति भर्खरै साउन 27 गते एसियाकै ठुलो मेकअप वर्कसप हामीले अर्गनाइज गरेका थियौँ, जहाँनिर 2131जनालाई चाहिँ तालिम दिन सफल भयौँ। 30जनाभन्दा बढी स्टुडियो आउनुभएको थियो, 5000भन्दा बढी सङ्ख्यामा आउनुभएको थियो, तर हामीले 2131जना मात्र तालिम दिन सक्यौँ। केसम्म गर्नुभयो भन्दाखेरि त्यहाँनिर हामीले प्रमुख अतिथिमा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई, पूर्व प्रधानमन्त्री प्रचण्डलाई बोलाएको थियौँ। हामीलाई त्यही कुरा पनि उहाँहरूले पुरा फोटो राखेर हेर्नुहोस्, प्रचण्डको नेता आकाश गजुरेलजी, उहाँ पनि जेनजीको नेता भन्ने फोटो हाल्नुभएछ। कमसेकम एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि कुन कार्यक्रम हो त बुझ्नु पर्यो नि। एसियाको लार्जेस्ट मेकअप वर्कसप भनेर त देशले पाउने सर्टिफिकेट हो नि त। ओ गिनिज बुक अफ रेकर्डमा नाम दर्ता हुँदैछ, त्यो त देशले पाउने हो नि त, त्यो बुझ्दैनन्। त्यहाँनिर एकजना मात्र नेता थिएन, सबै पार्टीको थिए, इभन सिडिओ थिए, एकदम एनजिओ फेडरेसनको अध्यक्ष थिए, त्यो कुनै पनि देखेनन्। तर एउटा हातमा सर्टिफिकेट थमाइरहेको, त्यही एउटा फोटोलाई हाइलाइटमा बनाए, हो कि होइन? आकाश कुन सङ्गठनको के कुन पार्टीको त्यो फरक पर्दैन। Was Akash involve in corruption भन्ने कुरा हुन्छ एउटा, हो कि होइन?
त्यसरी फोटो बनाइराख्दाखेरि चाहिँ तपाईँको एउटा सङ्गठन भयो, तपाईँको एउटा संस्था भयो, कुनै अर्को संस्थाले रेसिपी पोखेको हो कि के हो त?
मेबी हुनसक्छ, पोलिटिकली रिसिभी राख्नेहरू पनि हुन सक्लान्, तर मलाई जहाँसम्म लाग्छ पोलिटिक्स गर्ने अवस्था पनि होइन यो देशको। अहिलेको सिचुएसनमा कसैको व्यक्तिगत आलोचना गरेर देशलाई फाइदा हुने अवस्था पनि छैन। बरु त्यो
त्यो अवस्था छैन, तर पनि जुन जेनजीको आन्दोलन भयो होइन, जेनजीको आन्दोलनमा चाहिँ एउटा संस्थाले अर्को संस्थालाई यो आन्दोलनको मौका पारेर रेसिपी पोख्ने अथवा तोडफोड गर्ने यस्ता कार्यहरू भइरहे भन्ने छ नि, पर्सनल रेसिपीहरू पनि धेरै आए भन्ने छ नि, यो विषयमा के भन्न चाहनुहुन्छ?
पर्सनल रिसिभी छ, म आफूले भोगिरहेको छु भने चाहिँ अरूले पनि भोगिरहेछन्, हो कि होइन? जस्तै के छ भन्दाखेरि भक्तपुरकै कुरा गरौँ। भक्तपुरमा जेनजी भनेर हामीले त्यहाँ संसद भवनमा लड्न आएका हौँ। उता हाम्रो महेश बस्नेत दाइको घर जलाइयो, विभिन्न नेताहरूको घर जलाइयो, त्यो जलाउनलाई त हामी गएको थिएनौँ, हो कि होइन?
जेनजी भने
गएको त भन्दाखेरि त्यो पर्सनल रेसिपी गर्ने मान्छे त हो नि, हो कि होइन?
किन यसरी भक्तपुरको जेनजी, काठमाडौँको जेनजी, ललितपुरको जेनजी भनेर छुट्याउन जरुरी थियो र? जेनजी त जेनजी नै हो, एउटै समूह हुनुपर्छ भन्ने एउटा मान्यता होइन र?
हुन त पुरै देश पनि एउटै हुनुपर्थ्यो होइन, पुरै देशलाई नेतृत्व गर्ने एउटा प्रधानमन्त्री बनाउने हो। तर अहिले त के छ भने जेनजी जेनजी बिचमै फिल्टर आउट हुनु पऱ्यो नि त। तपाईँ पुरै भक्तपुरकै जेनजी भनेर त सबैको आवाज त सुन्न सकिन्न। भोलि ल मानौँ राष्ट्रपति कार्यालयमा तपाईँहरूको माग के छ भनेर बोलाउँदाखेरि हामी सबै भक्तपुरै उठाएर त लान सक्दैनौँ। भक्तपुर ग्रुप किन बनाइयो भन्दाखेरि ताकि त्यहाँनिर सबै भक्तपुरको मान्छे आउन्, आफ्नो कुरा राख्न सकुन् र त्यो कुरा समेटेर कोही न कोही एकजना हामीले पठाउन पाऊँ, त्यसको लागि बनाइएको हो नि त।
हजुर, भक्तपुरको जेनजी हो भने काठमाडौँ र ललितपुरको जेनजी चाहिँ को हो त?
उहाँहरू टिम बनाउनु भएको छ, आफ्नो टिम बनाउनु भएको छ, जस्ट हाम्रो कम्युनिकेसन हुन पाएको छैन। किनभने भने त आन्दोलन सकेकै कति दिन भयो, हो कि होइन? अहिले झन् माहौल
जेनजीको कतिवटा जति चाहिँ टिम होला नि त?
अनगिन्ती छन्, अनगिन्ती छन्, किनभने सबैलाई समेट्न समय लाग्छ, सबैलाई समेट्न समय लाग्छ।
एउटा अब अहिले चाहिँ मिडियाहरूले अथवा कुनै ग्रुपहरूले अहिले चाहिँ जेनजी भनेर नाम राखिसकेपछि चाहिँ अलिकति हाइलाइटमा आइन्छ भनेर पनि जेनजीको नाम प्रयोग गरेर अलिकति अनैतिक कामहरू भइरहेका छन् भन्ने सुनिन्छ, के छ यसमा?
त्यही हो। अहिले त अधिकांश फेसबुकको पेज पुरानो नाम पनि चेन्ज भएर जेनजी राखिएको छ। एक हिसाबले ऊ जेनजी छ भन्दा ठिकै छ, राम्रो काम गर्छ भने ठिकै छ, तर इफ जेनजीकै नाम प्रयोग गरेर फेरि उही पुराना नेताहरू जस्तो कामहरू गर्न थाल्यो भने चाहिँ फेरि पुराना नेताभन्दा पनि बढी सजायको हकदार चाहिँ त्यो जेनजी हुन्छ।
जेनजीले अपेक्षा गरेको जस्तै सरकारबाट काम हुन्छ होला त अब?
यो मेन भनेको धेरै एक्सपेक्ट गर्छ हामी। इन्टरिम गभर्मेन्टमा पावर त्यस्तो खासै हुँदैन र त्यो हाम्रो उद्देश्य भनेको 6 महिनामा इलेक्सन गराउने मात्रै हो। र इलेक्सन अगाडि चाहिँ यो गरेन त्यो गरेन भनेर हामी कसैलाई जज गर्छौँ भने चाहिँ त्यो हाम्रै बेवकुफी हुन्छ होइन। इन्टरिम गभर्मेन्टको काम भनेको स्टेट म्याटर ह्यान्डल गर्ने, अलिअलि अब लोकल म्याटर्सहरू नेसनल लेभलको ठुल्ठुलो प्रोजेक्ट गर्न पाइँदैन, इलेक्सन गराउनुतिर ध्यान केन्द्रित गर्ने हो। इलेक्सनमा के के चाहिन्छ सामग्रीहरू त्यतातिरै परिचालित हुँदाखेरि राम्रो हो र 6 महिनामा इलेक्सन पछि मात्रै एक्सपेक्टेसन राख्दाखेरि चाहिँ ठिक हुन्छ।
3जना मन्त्री भइसक्नु भएको छ सरकारमा होइन, अब चाहिँ को मन्त्री चाहिँ ल्याइदिए हुन्थ्यो भन्ने छ त जेनजीको मागमा?
जेनजीको मागमा त्यो खासै छैन, तर सकेसम्म जेनजीबाट पनि पढे लेखेको अलिकति होइन, हाम्रैबाट चाहिँ, बाँकी त ल्याउँदा भइहाल्यो, हाम्रो काम गर्ने मान्छे हुनुहुन्छ, सुमना पनि आउँछु भन्नुभएको छ होइन। अब अरू को को सकिन्छ पोसिबल भएको, अब काम गरेको मान्छेहरू धेरै छन् होइन, काम गरेको मान्छेहरूलाई लिएर आउनु पऱ्यो। कोही काम गर्न खोजिरहेको छ भने उसलाई पोलिटिकली जोड्ने अथवा ऊ एनजिओमा भएको मान्छे, अब एकजना हाम्रो सोसियल एक्टिभिस्ट हुनुहुन्छ, नाम नलिउँ, उहाँले शेरबहादुरसित पनि फोटो खिच्नु भएको छ, आरजूसित पनि खिच्नु भएको छ, प्रचण्डसित पनि खिच्नु भएको छ, ओलीसित पनि खिच्नु भएको छ। त्यो सबै फोटो जोडेर चाहिँ उहाँले के भन्नुभएको छ नि, यो मान्छे जता गुलियो उतै भुलियो भन्ने खालको वर्ड्सहरू युज भइरहेको छ, त्यो होइन नि त। किनभने सामाजिक काम गर्ने मान्छेले पोलिटिकली कसैलाई पनि हेर्दैन, हामीले चुज गरेर पठाएको प्रतिनिधित्व हो नि त। हामीले कुनै पनि कार्यक्रममा कोही मान्छेलाई बोलाउँछौँ भने त्यो त पुरै जनताले निर्वाचित गरेको भरोसा गरेर जिताएको मान्छे भन्ने विश्वास हुन्छ संस्थालाई, हो कि होइन? त्यसलाई चाहिँ पोलिटिकल्ली लिनु भएन।
र ती सोसल एक्टिभिस्टहरूलाई पनि अगाडि पठाउनु पऱ्यो भन्छु म चाहिँ।
जेनजीको आन्दोलन भयो होइन, जेनजीले नै मात्र गर्ने आन्दोलन थियो नि त, त्यहाँ त राजनीतिक दलहरूको त्यसपछि कुनै पार्टीगत मानिसहरू पनि इन्भल्भ हुनुभयो र ध्वस्त पारियो भन्ने एउटा छ, यो के हो त?
मैले भने नि यो राजनीतिक दलहरूका मान्छे भन्न मिल्दैन, किनभने राजनीतिक दलका पनि
तर पनि राजनीतिक दलमै इन्भल्भ भएर चाहिँ उहाँहरूले चाहिँ त्यसो गर्नुभयो भन्ने छ नि त एउटा।
यसो छ, राजनीतिक दलमा इन्भल्भ भएको जेनजी जस्तै 14 वर्षदेखि 28 वर्षकै राजनीतिक दलको मान्छे थियो र आन्दोलनमा गएको थियो भने उसको पनि लडाइँ हो यो, हो कि होइन? को चाहिँ खुसी छ यहाँ? एमालेकै कार्यकर्ता ओलीसित खुसी छैनन्, काङ्ग्रेसकै कार्यकर्ता काङ्ग्रेसको शेरबहादुर देउवासँग खुसी छैनन्, हो कि होइन? ती पनि जेनजी हो नि त, होइन? अब जो जो जस्तै अस्ति अहिले आइरहेको छ अनेरा सोबीको भनेको चाहिँ एमालेको भातृ सङ्गठन विद्यार्थी सङ्गठनको नेताले गएर सांसद भवन चलिरहेको छ, अगाडि टक्क गरेर भिडियो बनाइरहेको छ, हो कि होइन? उसलाई ऊ त दुःखी हुनुपर्ने हो, ओली आफ्नो सरकार ढलिरहेको छ, उसको त सरकार हो नि त, आफ्नो सरकार हो नि त, ऊ ढलिरहेको छ, ऊ खुसी भइरहेको छ। कारण के त भन्दाखेरि ऊ जेनजी पनि ऊ ओलीसित त खुसी छैन भने उसले चाहिँ लड्न नपाउने पाउँछ नि त। उसले गएर त्यहाँनिर लाइटर हानेको छ, उसले आगो बालेको छ, ढुङ्गा हानेको छ, त्यो प्रमाण छ भने ऊ एमाले पनि होइन, ऊ काङ्ग्रेस पनि होइन, ऊ कुनै पनि भातृ सङ्गठन मान्छे होइन, ऊ अपराधी हो, केवल अपराधी हो। किनभने मैले अहिले पनि भने अपराधीको जात हुँदैन, धर्म हुँदैन, पार्टी हुँदैन, होइन?
अब अहिले भर्खरै युवाहरूलाई अलिकति कस्तो छ भने तपाईँको जुन यो व्यवसायिक घरानाहरू चौधरी ग्रुप अनि तपाईँको मिनबहादुर गुरुङको भाटभटेनी जल्यो होइन, धेरै मानिसहरू चाहिँ यहाँबाट चाहिँ तपाईँको व्यवसायबाट आफू जुन काम गरिरहनु भएको थियो, पेसा गरिरहनु भएको थियो, बेरोजगार हुनुभयो। उहाँहरूलाई जेनजीले के गर्छ त, के गर्ने प्लान छ त जेनजीको?
यस्तो छ,
अब तपाईँको भाटभटेनीमै मात्र 5000 भन्दा धेरै मानिस रोजगारी पाइराख्नु भएको थियो होइन भाटभटेनीबाट, भनेपछि सिजी ग्रुपमा त्यस्तै धेरैको क्षति भयो। के गर्ने त ती बेरोजगार युवाहरूलाई चाहिँ के गर्ने प्लान छ जेनजीको?
कहिले पनि मिनबहादुर गुरुङको यो चौधरी ग्रुपको भत्काउनुपर्छ भन्ने हाम्रो उद्देश्य नै होइन। मिनबहादुर गुरुङले चाहिँ
त्यो उद्देश्य नहुँदा हुँदै पनि जेनजी त जेनजी नै भनौँ अथवा जुन युवा पुस्ता जुन हामी भनौँ बेरोजगार त भयौँ नि, धेरैको सङ्ख्यामा बेरोजगार भयौँ, रोजीरोटी खुसी हो होइन, यो विषयमा के भन्न चाहनुहुन्छ?
एमालेलाई यस्तो छ, एउटा कुरा त के भन्छ भने बिजनेस एज अ बिजनेसम्यानले पनि आफ्नो बिजनेस चाहिँ अलिकति हाई लेभलमा चाहिँ पुऱ्याउनु नहुने रहेछ भन्ने चाहिँ एउटा नेगेटिभ मेसेज चाहिँ सबैमा गएको छ। किनभने के दोष थियो र ल हो, मिनबहादुर गुरुङले जग्गा एमालेलाई दिएको थिए, उनको व्यक्तिगत विचार थियो, उनले त्यो मात्रै गरेर होइन, समाजसेवा अनाथलाई खाना खुवाउनुदेखि लिएर किताब बाँड्नेदेखि लिएर प्रचार गर्ने पनि हरेक कार्यक्रम त छ नि, उहाँको फाउन्डेसन पनि छ, त्यो त हेरिएन। चौधरी ग्रुप त देशकै सबभन्दा ठुलो धनी धनाढ्य हो, एउटै धनाढ्य हुनुहुन्छ, उहाँको थ्रुबाट लाखौँले रोजगारी पाइरहनु भएको छ, हो कि होइन? अनि हामीले जहिले पनि अरू कोही मान्छेले चाहिँ कमाइरहेको छ, बिजनेसबाट कमाइरहेको छ भने चाहिँ उसले भ्रष्टाचारै गरेको भन्ने पनि त्यो गलत हो है। अलिकति कहीँनिर बिजनेस,
के उहाँहरू चाहिँ एउटा ठुलो पोस्टमा पुगिसकेपछि चाहिँ राजनीतिक दलसँग जोडिनु अथवा त्यो चाहिँ गल्ती भयो उहाँहरूको अथवा के हो?
हामी दुईवटा कुरा छ, बिजनेसम्यान पनि पोलिटिक्समा चाहिँ हुनुपर्छ। अमेरिकाको कुरा हो, डोनाल्ड ट्रम्पको उसको आफ्नै कतिको बिलियन डलरको कम्पनी छ उसको, हो कि होइन? छ नि त। हामी चाहिँ के भन्छौँ भने गरिब मान्छे गएर नेता बन्यो भने, मन्त्री बनिरह्यो भने यो भ्रष्टाचारी हो भन्छौँ। अनि जो मान्छे चाहिँ अलरेडी पैसाको कमी छैन ऊ पनि पोलिटिक्समा गयो भने उसलाई पनि भ्रष्टाचारी भन्छ, त्यो त भएन नि त। बिजनेसम्यान पनि पोलिटिक्समा हुनुपर्छ, मजदुर किसान पनि पोलिटिक्समा हुनुपर्छ, त्यो पोलिटिक्समा पो समावेशी हुन्छ त, होइन?
भनेपछि हरेक मानिस चाहिँ राजनीतिमा इन्भल्भ छ कुनै न कुनै।
कुनै पनि उसमा राजनीतिमा इन्भल्भ छ, हुनु पनि पर्छ। जहिले अब त झन् हुनुपर्छ जस्तो लाग्छ मलाई, किनभने जहिले पनि हामीलाई के पढाइयो भन्दाखेरि politics is a dirty game भन्ने कुरा पढाइयो। अब जेनजीले नै नेतृत्व गरिसकेपछि कमसेकम पोलिटिक्स पनि राम्रो छ र युवा पनि नेतृत्व भइरहेछ भने हरेक बालबालिका हाम्रै छोराछोरीलाई पनि नेतृत्वमा हामीले पठाउनुपर्छ भन्ने विचार चाहिँ हरेक अभिभावकले पनि अब राख्नुपर्छ। अनि कुरा रह्यो यो यति धेरैजना मान्छे बेरोजगार भएको छन् भनेर, बेरोजगारी त देशमा अलरेडी थियो होइन, झन् थपिएको छ। लाखौँ सङ्ख्यामा हजारौँ सङ्ख्यामा जुन विदेश गइरहेका छन् युवाहरू, उनीहरू लड्न आएको थियो होला नि त अस्तिको दिनमा, हो कि होइन? र जतिजना 70जना मान्छे मरेको छन्, अब हाम्रो सही चाहिँ 30-40 जना कतिजना हुनुहुन्छ होइन, उहाँहरू मर्छु भनेर त आउनु भएको थिएन 100%। पक्कै पनि आन्दोलनबाट अथवा आफ्नो
देशको लागि म मर्नै परे पनि तयार छु भनेर त आउनु भएको।
मर्छु भनेर चाहिँ आउनु भएको थिएन, मर्न परे त मर्छु भनेर चाहिँ आउनु भएको थियो फेरि है। नत्र त उहाँको त पक्कै पनि बुवा आमालाई राम्रो घर बनाउने सपना पुरा गर्ने, पाइलट बन्ने, डक्टर बन्ने, इन्जिनियर बन्ने सपना त यही त होला सबै, आखिर सबैको, हो कि होइन? मर्छु गोली नै खान्छु भनेर त आएको थिएन कोही पनि, तर पर्यायमा देशको लागि मर्छु भनेर आउनुभयो उहाँहरू, हो कि होइन? र यही हो कि सबैजना युवा, त्यो तपाईँले अहिले 5000 बेरोजगारको कुरा गर्नुभयो होइन, 5 लाखभन्दा बढी त बेरोजगार नै आउनुभएको थियो होला अस्तिको आन्दोलनमा, हो कि होइन?
5000 मात्र होइन, मैले एउटा भाटभटेनीको मात्र जोडेँ होइन, अनि त्योभन्दा बाहेक त अब कति हुनुहुन्थ्यो होइन, भनेपछि
आकलन गर्नुभयो। यस्तो मलाई मिनबहादुर गुरुङ सरको प्रति कन्फिडेन्स छ कि उहाँले फेरि रिभ्यू गर्नुहुन्छ र सर्ट टाइममा रिबिल्ड गर्नुहुन्छ र उहाँहरू सबैलाई कमब्याकमा ल्याउनुहुन्छ। र यो अवस्था जुन छ यो उहाँले मात्र फेस गर्नु भएको छ, दसैँ आइरहेको छ, एभ्री व्यवसायीले फेस गरिरहेको इस्यु छ यो, हो कि होइन?
अहिले यो आन्दोलनले चाहिँ एउटा चाडबाडको माहौल पनि खल्लो बनाइदियो, चाडबाडै किन मनाउने भन्ने खालको अब यस्तो अवस्था छ देशको, चाडबाडको लागि नि धेरै बिथोलियो, अब हामी त सक्यौँ भन्ने छ नि व्यवसायीहरूको।
अब यस्तो गरौँ, यसपालि चाहिँ के गरौँ भन्दा धेरै कमाउनेतिर लाग्नुभन्दा पनि देश पनि एउटा सङ्कट अवस्थामा छ, सकेसम्म वरिपरि भएकालाई भोको नराखौँ, खाना खुवाउँ होइन, सक्दो सहयोग गरौँ, महँगीमा सामान नबेचौँ। पहिला पहिला त होला तपाईँले अनुगमन गर्नको लागि मान्छे टोलीहरू आउँथे, जति पैसा बढाउँदाखेरि नि नमिल्ने थियो। यसपालि त फेरि अनुगमन पनि सायद टोली त्यस्तो सक्रिय नहोला, सबै भवन ध्वस्त छ, नगरपालिका ध्वस्त छ, चौकी ध्वस्त छ, हो कि होइन? यो अवस्थामा चाहिँ लुट्ने भन्दा पनि बरु 10 रुपियाँ सस्तो दिने, पहिलाभन्दा 10 रुपियाँ सस्तो, 1000 रुपियाँ सामान झन् 200 रुपियाँ सस्तो, यसरी सस्तोमा दिन थाल्यो भने समाजलाई आफै सजिलो हुन्छ। अब यो बेरोजगारको समाधान पनि सहजै हुन्छ होइन। हामीले मलाई मिनबहादुर गुरुङ
जेनजीले चाहिँ के गर्छ त युवाहरूको बेरोजगारीपनलाई खाली गर्नलाई?
यस्तो जेनजीले के गर्छ थाहा भएन। युथीको नेपालको अध्यक्षको हैसियतले चाहिँ मैले अहिलेसम्म भने नि हामीले 27वटा कार्यक्रम गऱ्यौँ युवा उद्यमशीलतालाई लिएर। हामी यो कार्यक्रमलाई झन् निरन्तरता दिन्छौँ, यसको आवश्यकता झन् बढेको छ।
युथ इको नेपाल चाहिँ एउटा युवा बेस संस्था हो।
युवा उद्यमशीलता प्रवर्धन गर्नको लागि खोलिएको संस्था हो, भक्तपुरमा दर्ता भएको छ र यो संस्थाले अहिलेसम्म दर्ता भएको जम्मा 3 महिनामा 27वटा कार्यक्रम गरिसकेको छ, तालिम मात्रै। अरूले चाहिँ के हुन्छ भने संस्था भइसकेपछि भोक्याबुलरी बोल्ने, कानुन बनाउने, लेख्ने मात्रै कुराहरू हुन्छ। हाम्रोमा चाहिँ continue training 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 मात्र, औपचारिक कार्यक्रम कम हुन्छ, म्याक्सिमम् ट्रेनिङ ओरिएन्टेड नै हुन्छ हाम्रो कार्यक्रमहरू चाहिँ।
युथ इको नेपाललाई लिएर चाहिँ सरकारसम्म जोडिसक्नु भएको छ भनौँ होइन, एउटा वर्ल्ड रेकर्ड राख्ने प्रोग्राम पनि भयो। अब आउने दिनहरूमा चाहिँ के कस्ता कार्यक्रमहरू आउनेछन्?
युथीको नेपालले चाहिँ
हामी जस्तो युवाहरूले चाहिँ कस्तो कस्तो कार्यक्रममा चाहिँ सहभागी भएर हामीलाई एउटा सेवा लिन सक्छौँ?
अब यस्तो छ, युथीको नेपाल भनेको युथ इन एन्टरप्रिनरसिप सम्बन्धी पनि हो, साथै महिला बालबालिका अधिकारको लागि पनि हो। अहिले भर्खरै हामीले देख्यौँ 13,000 भन्दा बढी, 14,000 भन्दा बढी चाहिँ कैदीहरू अहिले पनि सडकमा खुलेआम हिँडिरहेका छन्। यो अवस्थामा महिला अधिकार र बाल अधिकारको कुराहरू धेरै इम्पोर्टेन्ट रहन्छ होइन। केसहरू बढ्नेवाला छन् या नबढोस् भन्छु म चाहिँ, तर बाहिर यसरी अपराधी हिँडिरहँदाखेरि नहोला भन्न सकिन्न। कानुन व्यवसायीहरू सबै अब अहिले अदालतहरू सबै जलेको अवस्थामा संस्था त सक्रिय हुनु पर्यो, उहाँहरूको अधिकारको लागि लड्नको लागि, बोल्नको लागि संस्थाहरू सक्रिय हुनुपर्ने अवस्था छ। त्यसैले यो अबको केही टाइम चाहिँ हामीले पैरवी काम गर्ने काम गर्छौँ होइन, एडभोकेसी गर्ने काम गर्छौँ र उहाँहरूले सम्बन्धित निकायसम्म पुर्याएर एउटा अधिकार दिलाउने काम चाहिँ हाम्रो युथ नेपालबाट हुन्छ। साथै एन्टरप्रिनरसिपको लागि लिएर चाहिँ उद्यमशीलताको लागि चाहिँ अब मैले सोचेअनुसार चाहिँ अब डिजिटल एरा पनि हो, डिजिटल मार्केटिङको कोर्सेसहरू भयो, सबै फ्री अफ कस्ट गराउने, रोबोटिक्स कम्पिटिसन गराउँछु भन्ने सोचेको थिएँ मङ्सिर पुसमा। अब यो अवस्थाले के भन्छ थाहा छैन, भयो भने त्यो पनि गराउँछौँ हामीले, सबैलाई फ्री अफ कस्ट तालिम दिएरै रोबोटिक्स, अर्डिनो प्रोग्रामिङहरूको गाडीहरू बनाउन सिकाउने, ड्रोनहरू बनाउन सिकाउने, त्यो तालिम पनि दिन लागेका छौँ। ब्युटी फिल्डमा पनि अस्ति हामीले यत्रो ठुलो वर्कसप गरिसकेपछि हामीले अरू जिल्लामा पनि, जस्तै भक्तपुरमा मात्रै केन्द्रित नभइकन पोखरा, विराटनगर, झापा, मोरङ, सुनसरी जता जता भेटिन्छ त्यति जिल्लामा गएर पनि मेकअपको वर्कसपहरू गराउने भनेर चाहिँ हाम्रो उद्देश्य रहेको छ।
ओके, लास्टको त बिर्स्यो मैले के सोध्न लागिरहेको थिएँ। अब अन्त्यतिर गरौँ है। लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ होइन। अब चाहिँ युवाहरूले चाहिँ पहिलाको जसरी सोच्नु पर्दैन भन्नाले अब हजुरले फेरि पनि आन्दोलन हुन्छ भन्नुभयो होइन, अब चाहिँ कस्तो आन्दोलन हुन्छ?
अबको आन्दोलन भ्रष्टाचार विरुद्ध भन्दा पनि मैले भने नि जेनजी जेनजी बिच नै लडाइँ हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। मेरो पर्सनल ओपिनियन सबैले मिल्छ भन्नु पर्दैन होइन, तर जेनजी जेनजी बिचकै लडाइँ हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। हामीले नेतृत्वै छान्नलाई त यस्तो समस्या भइरहेको छ। जेनजी भनेर पार्टी नखोल्लान् भन्न सकिनँ, तपाईँले पनि भन्नुभयो अघि, हो कि होइन? यो जेनजीको मिनिङ दिने मान्छे चाहिँ अब भोलिको टाइममा बालेन शाहहरू नै ल पार्टी होइन तर जेनजी एउटा समूह भनेर अगाडि नेतृत्व गरेर लिड गर्न आएदेखि चाहिँ जेनजी एउटा लाइनमा लाग्छ, अन्यथा यसको
जेनजी यो आन्दोलनको लागि चाहिँ कसरी प्रभावित भयो? कहाँदेखि चाहिँ जेनजीहरूलाई प्रभाव परेर आन्दोलन सम्भव भयो?
नेपो किड्स हाम्रो करको पैसाबाट अरूले रजाइ गरिरहेको छन्। हामी चाहिँ
कुनै विदेशी ट्रेन चलिरहेको थियो कि नो कर्पोरेसन भनेर एउटा चलिरहेको थियो होइन?
यस्तो इन्फ्लुएन्स त विदेशी पनि इन्फ्लुएन्स त होला, तर यो संसदै ढाल्ने अगाडि इन्फ्लुएन्स त त्यस्तो इन्फ्लुएन्स पनि भएको त थिएनौँ। हाम्रो बालबालिकाहरूलाई मारेपछि, युथहरूलाई मारिसकेपछि यो आन्दोलनले झन् उग्र रूप लिएको हो होइन। एक किसिमले त इन्फ्लुएन्स भन्दाखेरि पनि यो आवश्यकतै थियो, अहिले देशको आवश्यकता थियो, नत्र भने त्यत्रो मान्छे सडकमा त उत्रिँदैन थिए। फर्स्ट डेमा भन्दा सेकेन्ड डेमा त सबै निक्लेका हुन् नि त मान्छे, पुरै देशको लडाइँ बनेको थियो। तर एउटा गलत चाहिँ के भयो भन्दाखेरि जेनजीको लडाइँमा बिचरा प्रहरीहरू पनि ज्यान गुमाउनु पर्यो। प्रहरीहरूले गोली हाने हो, तर त्यो निर्देशन गर्ने मान्छे त गलत थियो, उहाँहरूलाई त जे भन्यो त्यही गर्नुपर्ने हो। भोलिको दिनमा बालेन शाह चाहिँ प्रधानमन्त्री बन्यो भने चाहिँ बालेन शाहले भनेको प्रहरीले नमान्दाखेरि कस्तो हुन्छ? त्यो त भएन नि त। नेतृत्वको कुरा त मान्नु पर्यो, त्यो बुझ्नुपर्छ जनताले। प्रहरीहरूलाई कुटेको छ, पिटेको छ। म संसद भवन अगाडि त्यो संसद भवनमा अरू त्यो जुन संसद भवन जलाएँ, त्यसपछि म सोचेको थिएँ माओ के हुन्छ भनेर हेरिरहेको थिएँ। पुलिसहरूलाई नमजाले कुटिरहेको थिएँ, नमजाले कुटिरहेको थिएँ। हामीले दुई चारजना जोगायो, मान्छे पुलिसहरू भाग्नुभयो होइन। त्यो भयावह अवस्था हेर्नै नसकेर हामी लगभग 3 साढे 3 बजीतिर सबैजना फर्क्यौँ।
पछि पछि
जब मसँग आउनुभएको थियो, मैले त दिदी मम्मी, दिदी मामा सबैजना लिएर आएको थिएँ। मम्मीको गाली खाएर मम्मीलाई सिधै परिवार लिएर आएको थिएँ मैले।
परिवार नै लिएर आउनुभयो।
दोस्रो दिन त परिवार लिएर आएको, किनभने मैले त मम्मीलाई सिधै भन्ने कि त गोली खाइन्छ कि त बेलुका आएर हजुरको गाली खान्छौ होइन।
सेप्टेम्बर 8मा चाहिँ तपाईँको जेनजी मात्र उत्रिने भन्ने थियो, फेरि सेप्टेम्बर 9मा त सबै नै उत्रिने भन्ने खालको एउटा सबैको हो भन्ने भयो।
सबैको यो हो, सबैको भयो,
त्यो कारणले चाहिँ हजुरले परिवार नै ल्याउनु भएन।
परिवार लिएर आएँ। अब मेरो परिवारलाई पनि अब उनीहरू माओवादी थियो, काङ्ग्रेस थियो, एमाले थियो भन्छन् भने चाहिँ अब त्यो आफ्नो सोचको कुरा हो होइन। तर यो लडाइँ चाहिँ दोस्रो दिनको लडाइँ चाहिँ यो जेनजीको मात्र थिएन।
फेरि त्यहाँनिर तपाईँले भन्नुभयो पुलिसलाई नै कुट्दै थियो, पुलिस पनि नक्कली थियो भन्ने एउटा छ नि, के हो त्यो चाहिँ?
हल्ला फैलाउने हो भने त के थियो त, रावण पनि ऋषिको रूप लिएर आएको थियो, हो कि होइन? यस्तो थियो, पुलिस पनि नक्कली थिए, त्यो गलत हो, सबै गलत हो, रिमर्स यस्तो हो। यो हुनु पनि समय नै हो।
यो आन्दोलनले चाहिँ अलिकति ह्युमर अलिकति बढायो भन्ने छ नि।
रिभोल्युसनको टाइममा चाहिँ अलिकति मान्छे सबैजना के होला भनेर क्युरियस बसिरहेको सिचुएसनमा
सामाजिक सञ्जालहरूमा पनि अब अलिकति फेक न्युजहरू, फेक भिडियोहरू त्यसरी अलिकति धेरै नै प्रचार प्रसार भए, एआई को माध्यमबाट चाहिँ अलि धेरै नै विकृति फैलियो भन्ने कुरा पनि छ होइन।
फेक न्युजहरू, फेक भिडियोहरू हो, एआई जेनेरेटेड हो, विकृति फैलियो, मान्छेहरूलाई प्यानिक बनाउने कुरा धेरै भयो। यो प्यानिक यस्तो नबना भए पनि
यो कुनै समूहले गरेको हो अथवा राजनीतिक दलले गरेको हो अथवा
राजनीतिक दलले गरेको, यो चाहिँ राजनीतिक दलले गरेको। मलाई अब तपाईँले राम्रो सोच्नुहोस् नराम्रो सोच्नुहोस् होइन, अब हाम्रैले मलाई गाली गर्ला पनि के फरक पर्दैन मलाई। तर म के भन्छु भन्दाखेरि यो राजनीतिक दलले नै गरे हो। यो जुन भ्रामक समाचार फैलिने, अब देश गयो, सिद्धियो, बर्बाद भयो, ध्वस्तै भयो, अब त देश केही रहँदैन, हो कि? तपाईँको आन्दोलन सकेको छैन, बेलुका के हो, बेलुका घरतिर हल्ला फैलिसक्यो कि अब त ग्यासको अभाव हुन्छ अरे, ग्यास सिलिन्डर किन्न थाल्नु पऱ्यो भनेर। रिमर्स हो नि त, सबै रिमर्स हो, हो कि होइन? अहिले सिचुएसन नर्मलमा आइरहेको छ नि त, अहिले नर्मलमै आउँदैन,
इभन ग्यास सक्यो, ग्यास अब सर्टेज हुन्छ अरे भन्नेसम्म त ठिकै थियो कि अब छोरीचेलीहरू घरबाट ननिस्क्यो, अब त त्यहाँनिर जहाँ भेट्यो मान्छेले एकदम नराम्रो भइहाल्छ, विकृति छँदैछ भनेर एउटा कामको लागि हिँड्नुपर्ने हुन्छ, पेसा व्यवसाय हुन्छ होइन, घरबाटै बाहिर ननिस्किनु भन्ने त एउटा त्यो त सम्भव हुँदैन नि त होइन।
सर्टेज भयो हो, ननिस्किनु हो। यस्तो सुरुको एक दुई दिनमा चाहिँ किन पनि भनियो भन्दाखेरि म्याक्सिमम् हात हतियार पनि चोरिएको थियो होइन। त्यसपछि त्यत्रो कैदीहरू फरार थिए, रातिको समयमा कहाँबाट लुकेर लुट्न बसेको हुन्छ थाहा हुँदैन नर्मल समयमा पनि।
यो आन्दोलन सुरु हुनु अघि पनि कैदीको जुन प्रहरीको वर्दीहरू गायब भए, हात हतियार गायब भए भन्ने कुरा छ नि, यो चाहिँ के हो?
रिमर्स रिमर्स, किनभने हामी कहिले पनि आधिकारिक सूचना नआइकन त्यो बारेमा बोल्दै नबोलौँ भन्छु म चाहिँ होइन।
ह्युमर छ
किनभने अहिले मिडिया 90% मिडिया 90% भन्दिनँ, नेपालको इन्डियाको हेर्दा धेरै नै जेन्युन छ इन्डियाको हेरिकन, तर नेपालमा पनि केही मिडियाजहरू चाहिँ टोटल टिआरपीको लागि मात्रै जे न्युज हालेर बनाइदिने भयो। अस्ति भर्खर सांसद भवन अगाडिभित्र
जुन चाहिँ अलिकति युट्युबै पत्रकार भन्ने रजिस्टर मिडिया नभएका त्यस्तोहरूले चाहिँ अलि धेरै नै फैलाए भन्ने कुरा छ नि।
हो, अब तपाईँले कति भर पर्नु, सांसद भवन हो, सांसद भवनभित्र अघिल्लो दिन चाहिँ त्यो कति 32जना फसेको थिए, त्यो सबै जलाएर राखे भनेर जलेको अवस्था भेटियो अथवा मारेर राखेर छ भनेर भेटियो नि। मैले पनि बिलिभ गरेको थिएँ होइन, अझ झनै सेयर पनि गरेको थिएँ मैले त, हो कि होइन? त होइन रहेछ नि त। आखिरमा हामीलाई के छ भने मिडियाहरूलाई पनि राइट हुनुभन्दा पनि फर्स्ट हुनु छ। अरूले भन्दा न्युज आफूले अगाडि हाल्न पायो भने हाम्रो टिआरपी बढ्छ कि भन्ने छ, त्यसको चक्करमा उनीहरूलाई सही छ गलत छ त्यो हेर्ने मतलब छैन। त्यसले गर्दाखेरि पनि यो रिभर्स फैलिने, मान्छेहरूमा प्यानिक हुने यो सिचुएसन छ।
अब कार्यक्रमलाई अन्त्य गरौँ।
हस्।
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यस्तै रमाइलो, रोचक र समसामयिक विषयमा कुराकानी गर्ने नै छौँ। त्यतिन्जेलका लागि नेपाल मञ्च हेरेर साथ दिनुहोला। धेरै धेरै धन्यवाद।